स्नो अलिअलि रहेछ हिउँ, जे भए नि हिउँ ए छुन पाइयो। हामी लाग्दैछौँ अब ओह्रालै ओह्रालो चाहिने कुलुपङ्कदेखि गुदेल जाने यतादेखि झरेको। यसो अहिले 10:30, 10:40 जस्तो भयो बिहानको। अब हाम्रो खाना खाने ठाउँ पुग्दाखेरि 11:30 होला है। ठिक छ ल। हिउँ परेको है, हिउँ है गाई, हिउँ यो थोरै थोरै छ, थोरै पनि दर्शन गर्न पाइयो। हल्का एन्टी लाइट पऱ्यो। यो धापको खोला अरे, तल गएर ढुङ्गा खोलामा मिस्छ।
कहिले निकाल्नु?
हामी कुलुपङदेखि झरेर भेटेको पहिलो खोला हो, पहिलो पुल तर्दैछौँ यहाँ। यो आज भेटेको पहिलो खोला हो यो धापको खोला। माथि कुलुपङ्कदेखि बसेर झर्दाखेरि भेटिएको पहिलो खोला।
चाहियो त्यति तोला जोगिदिने हेर्नु। लामै आएर भयो। यो 1 तोला भयो, यो 5 तोला भयो, यो 2 तोला भयो।
हामी आएको यतादेखि हो, अहिले यहाँ आइपुग्यो।
ए 2 तोला जोगिदिन्छु भाइलाई यहाँ हेर्नु। यो 2 तोला जोगिदिएँ भए यहाँ हेर्नु।
तेर्लोको पर बिसाइरहेछ। यहाँ शिवाजी ग्रुप छ,
2 तोला यति यति आउँछ। यो 2 तोला भयो भए
आइपुगेछ।
अब तपाईँलाई थोरै थपिदिउँ अहिले पैसा छ मेरो।
अब त्रिलोक हामी चट्टै साल्पा दर्शन गरेर आज ओ यो बिचको भागदेखि माथि पर्छ साल्पा, त्यहाँ कुलुपङ्क भन्ने बास बसेर यो बाटो हुँदै वाक्खा हुँदै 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 आएको। यो पारीको ठाउँ थाहा भएन, यता यता खोटाङको सिमाना पर्न सक्छ यो तलतिर, पारी पारी भोजपुर उतापट्टि हो। सनम शेर्पा बस्ती।
एउटा औँला चोपेर सुँघ्नु न कति तोला छ। सुन्ने हो, खाने होइन, सुन्ने सुन्ने मात्रै हो। हात टाल्नु न।
हामी यो बाटोदेखि आएको, यहाँ हुँदै।
एउटा औँला यसरी चोपेर सुँघ्नु। यति दिँदै मैले 1 तोला रे
कति how much कति भन्नुभयो?
500।
अरे हो मिलाइदिन्छ होला नि त अनि। उनीहरू त घुम्छ नि यो
कति बेला?
महिनौ महिना घुम्छ उहाँहरू, बेच्ने कुरा अनेक छ उनीहरूको।
के के छ भन्नुहोस् त।
ए छोडिदेऊ, त्यो सबै हेरेर कामै छैन।
ल भइहाल्यो न अब।
हेर्न त पाइयो नि।
ए किन हेर्नु।
त्यो
यहाँनिर यो पदम चालको अचार छ, यो सिटिम्बुरको अचार हो, यो सिमीको दाल छ।
अँध्यारो भएमा।
हामी यो सनाम भन्ने ठाउँमा अर्ग्यानिक खाना खाँदैछौँ।
Tasty, yummy.
यो सिटिम्बुरको भिजाको अचार, यो यहाँ छ पदम चालको।
एबिसीमा यसरी पाउँथ्यो खाना।
उनीहरूकोमा त जहाँ पनि दाल। टुरिस्टको नाम होला है।
होइन तेन्जी शेर्पाले उ गरेको होला।
विदेश गएर बनाएको।
कुन खोलातिर लग्यो?
यो संसार यो त सामान के लगाउनु हो?
वाटरफल।
यसको नाम छ यही होला होइन?
हजुर यो यो त निम्चोला र सानामलाई छुट्याउने खोला मात्रै भन्छन्, यस्तो सानो खोला नामै उ गर्दैनन्।
ए ठिक छ, ठिक छ।
माथि का पानी खेल्नुहुन्छ भने।
अब चाहिँ हामी रोडको ट्र्याकमा आइपुग्यो है। हो, रोड बन्दैछ।
हजुर। ए
ल हर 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 हर। त्रिलोकजी, धर्म, रबिन यहाँ आउनुहुन्छ। गाडी यहाँ ओ यहाँसम्म रोड पुगेको छ। डोजरले त्यहाँ बाटो खन्दैछ। यो गुदेलदेखि माथि यो भोजपुरसँग जोड्ने बाटो हो यो खास। यो बाटो जोडिएपछि चाहिँ महाकुलुङकोहरूलाई धरान झर्नु यही बाटो छिटो हुने रहेछ, तुमलिङ हुँदै। कुन गाउँ अरे त्रिलोक यो? निम्चोला।
निम्छोला गाउँमा कति राम्रो के हो चियाबारी।
चियाबारी छ यहाँनिर,
कति राम्रो सफा रहेछ
यहाँनिर चियाबारी देख्छ। यहाँ गुम्बा छ।
चियाबारी पनि,
भर्खर सुरु गर्दै रहेछ क्या चियाबारी।
तर ठुल्ठुलो भएछ
हजुर भर्खरै
यो चियाबारी झन् अझ लेक लेकमा हुने होइन र?
चियाबारीमा।
ठिकैको लेखमा होला।
यतिको त हुन्छ रहेछ।
यतिकोमा त हुन्छ नि, चिसेको छ यो।
हजुर हजुर
योक्खा त्रिलोकहरूको ऊ यहीँ थियो अरे घर, ढुङ्गाको घर गोठ
मुनिमा बारी सानो
अहिले पनि छ अरे, तर मलाई चाहिँ
छ अरे भनौँ न अहिले पनि, तर अब आउँदैन होला अरूहरूले।
हजुर।
हेर्नु तल,
योक्खा
त्यहाँ तल बारी थियो अरे क्या सोल्टीहरूको छ अरे,
ए
गोठ भनौँ न। चचालुङ बस्ती।
धान पनि हुँदो रहेछ नि।
हजुर, खेतीहरू सबै हुन्छ।
स्कुल कहाँनिर छ?
हजुर, स्कुल त यता साइडमा पो छ, यता देखिँदैन, अलि उता पुगेपछि चाहिँ सबै देखिन्छ, अलि यता फेरि देखिँदैन।
स्कुल ए किन छेउमा राख्यो नि, परदेखि खिचाउँदैछ।
हजुर,
ए गुदेल गाउँ
ल है, दाईको ससुराली गाउँ आइयो, हाम्रो दिदीको घर आइयो।
ऊ तल अरे घर।
छेसकाम कता रे?
छेसकाम उता पर्छ।
ए परको बाक्लो गाउँ, यताको बाक्लो गाउँ छेसकाम, पिल्मो, बुङ, गुरु।
हजुर हजुर, यो पिलुमो, यो बुङ, यहाँदेखि अलि उतातिर गुदेल पर्छ। सानो यहाँ खोल्दा छ, अनि यता चाहिँ 5, अनि उता चाहिँ 4।
ए
अनि उता उताको गाउँ चाहिँ कुन गाउँ हो त्यो ठुलो ठुलो गाउँहरू?
छेसकाम
हजुर, त्यो छेसकाम।
ए
कान्छी सोल्टिनीको घर
हजुर,
छेसकाम ऊ पल्लोपट्टि छेम्सी
छेम्सी, छेसकामकै एरिया छेम्सी भन्छ।
पुग्नु भएको छ?
पुगेको छ। उता निर्मलाको
ए निर्मलाको उत्ता।
उता घर, निर्मला बेना।
ठाडो डाँडै डाँडा मिरापिक जाने बाटो त्यही होला सायद।
मेरा पिक जाने बाटो यही छ, यताबाट घुमेर यताबाट यो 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 देखिन्छ।
बुङबाट हो।
तल तल।
आज त खानु त पाइहाल्यो सबैले।
गुदेल, गुदेल गाउँ आइपुग्यो है। र कति बज्यो? 4:30 भयो त्रिलोक।
आज हामी कहाँ बास बस्नुपर्ने रे?
घरमै
औ यहाँ
कहाँ हो त नि बास बस्ने ठाउँ चाहिँ? कुन चाहिँ?
त्यो तल अलि राम्रोसँग देखि होइन, यता अलि यता
रातो रातो घर, रातो घरमा
अलि यता पुगेपछि नि हुन्छ नि।
पहेँलो पहेँलो नि
अनि म सबैभन्दा पुग्ने ग्राउन्ड
उयो भलिबल ग्राउन्ड हो।
स्कुल कि कता अरे?
फुटबल ग्राउन्ड फुटसल।
उ त्यो यस्तो गरेको बारेको।
हजुर, सानो अलि बारेको
ए हजुर भाइ, ओ ल ल
त्यही बाटो हुँदै जानु।
सेल्फी अनि
म यहाँनिर भिडियो सेल्फी हान्दैछु ल।
भिडियो
ए ल गुदेल
गुदेल, अन्तिममा हामी गुदेल आइपुग्यौँ है।
Final destination.
अब लास्ट क्याम्प
हजुर, गाडी पाएन भने त बुम के अरे
पारी बुङ
बुम आउँछ, गाडी बोलाउनु पर्छ।
बुङ पारी ल
ल हिँडौँ।
जाऊँ होइन दाइ। यो चाहिँ गुदेल गाउँ, पूर्वको सबैभन्दा रमणीय ठाउँ, घान्द्रुक भन्दा कम छैन। यहाँको दृश्य पनि एकदमै रमणीय छ। पारीको गाउँ चाहिँ बुङ भनिन्छ अनि बुङबाट सिधै उकालो लागेर मिरापिक जाने बाटो पर्छ। यताबाट गाउँ घुम्नु जाने।
कता सजिलो, गाउँै गाउँ झर्ने होला होइन त्रिलोक? कता थिए?
हजुर, यतैबाट जाने, सिधै पर्छ, अलिक यताबाट घुम्दै हुन्छ।
ल त्यही त हो, बाटो त्यही अरे।
तर
अब भाइलाई अगाडि लगाऊँ न त।
मलाई पर्दैन।
होइन होइन,
हुन्छ,
पर्छ नि यसो चिन्ह त हिँड्नु परेन हाम्रो के अरे भेना भन्दै।
पाहुनाहरू।
केही छोडिएन मलाई नि।
छोरी होइन, मेरो ब्याग यहाँ छ।
ल जाउँ है, पानीको बोतल के होस् है,
बोतल
कोका कोला तल लगेर फालिदिउँ न।
छोडिदिनु हुन्छ हुन्छ।
अब हामी झऱ्यौँ है त गुदेलतिर। ल त छ,
अहिले छैन होला।
बिस्कुटहरू लग्छु नि त, नभए चिनी भनेको।
होइन पर्दैन, छैन
चिया
बिस्कुट पनि होला है।
हामी छौँ यहाँ गुदेलमा पसलमा। घर पुग्न पुग्न लाग्यौँ अब।
हो, मलाई सत्य साह्रो गोरो देखेको हौ।
अब आफै मौका फोटो भरिरहन्छ नि।
लियो।
ए भिडियोमा पो हो।
अब चिया खाएर निस्किन लाग्यौँ है गुदेलदेखि घरदेखि।
अलिकति
यहाँ हामी पोजिसन मिलाउँदैछौँ। आज गाडी अलिकति मिस्टेक भएर
म त धेरै
हतार हतारमा छौँ।
यस्तै छु कान्छी।
यहाँ गुदेलमा छौँ हामी। अब गाडी यहाँ छ हाम्रो, अब प्रस्थान गर्नै लाग्यौँ। सबैलाई बाई बाई गरेर भनेको टाइमभन्दा अलिकति छिटो भएर यहाँ हतारमा छौँ हामी। हजुर,
कसले बताउनु म त लगाउँदिनँ होइन। ए ल ओके। हजुर हुन्छ अब
अब जाउँ।
हुन्छ।
हुन्छ, हस्, नमस्ते। हामी यहाँ बसियो हामी।
अगाडि बस्नु।
हुन्छ हस् दाजु, एकदम खुसी भेटेर अनि
ल बस्ने, अब जानुपर्छ।
धेरै धेरै धन्यवाद। बाइकहरू के है भन्नु हजुर, कस्तो छ? हजुर हस्, दिदीहरूलाई पनि गाई छ।
हुन्छ ल, हस् त, अब हामी चढ्यौँ गाडी। हुन्छ।